हेलो, गुड मर्निङ, नमस्ते, welcome back to my YouTube channel. आजको न्यू डे न्यू भ्लगमा सबै युट्युब फ्यामिलीलाई गुरुङ फ्यामिलीको तर्फबाट म स्वागत गर्न चाहन्छु। आज फेरि नयाँ दिनको साथमा म तपाईँहरूको अगाडि एउटा भिडियो लिएर आइसकेको छु। र आजको भिडियोमा के कस्तो हुन्छ, सो अहिले चाहिँ म तयार भइसकेको छु। म आज चाहिँ पेन्सन क्याम्प डिएसपी सोल्जर बोर्डमा जाँदैछु। त्यहाँ आजै 15 अगस्त 1947 आज आजादीको जश्न मनाइजान्छ फौजमा हमेसा। नेपालमा पनि एमबिसी लगायत सबै डिस्ट्रिक्टको सोल्जर बोर्डहरूमा मनाउँछ। अब यो के हो कसो पनि भन्न सक्नुहुन्छ होला कतिपय नेपालको मान्छेहरूले। यो चाहिँ इन्डिया 15 अगस्त 1947मा आजाद भएको थियो, जो कि जसमा तपाईँको महात्मा गान्धी, सुभाष चन्द्र बोस, जवाहरलाल नेहरू जस्तो मतलब सेनानीहरूको आन्दोलनमा उनीहरूको योगदानले गर्दाखेरि भारत देशले अङ्ग्रेजको शासन विरुद्ध के त छुटकारा पाएर आफ्नो एउटा आजादी पाएको थियो। त्यस दिनलाई चाहिँ हमेसा 15 अगस्त 1947को दिनमा इन्डिपेन्डेन्ट डे मनाउँछ। त्यही भएर आज हामी पनि पेन्सन क्याम्पमा जाँदैछौँ र एकछिन त्यहाँ के कसो हुन्छ, त्यहाँ प्रोग्राम सफल भएर खतम गरेर फेरि हामी आउनुपर्ने हुन्छ। बाँकी भिडियो लास्ट तक हेरेर साथ दिनुहोला। भिडियो मनपर्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न पनि नभुल्नुहोला साथीहरू। आजको दिन बिल्कुल उम्सो छ, गर्मी छ, पानी पनि पर्ला जस्तो छ, घाम पनि लाग्ला जस्तो छ, यस्तो छ। हेरौँ के हुन्छ अगाडि गएर। भिडियो लास्ट तक हेरेर साथ दिने कोसिस गर्नु होला। गाडी तताउनु पर्यो, अब गाडी तताएर जानुपर्छ। मौसम अँध्यारो धुन्ला धुन्ला गरेछ आजको मौसम। के कसो हुन्छ आज चाहिँ पानी पर्ला जस्तो हुन्छ। ल उहाँ सुधार साहब निस्किनु भयो अब उतार फेरि। 4160.200 किलोमिटर मात्रै चलेछ अहिलेसम्म यार, तेल पनि कम रहेछ।
ल। ल।
फौज सुबेदार साहब है, फौज सुबेदारको यत्तिको पेट त हुनु पऱ्यो नि। मौसम के यस्तो धुन्ला गरेको यार। ओहो, यो के हो पानी भिजेर बसेको? होइन, टोपी ल्याएको छु मैले। होइन, हेलमेट त लगाउनु पर्छ। सरदारलाई मात्र टोपी लागु छैन, बाँकीलाई सबलाई टोपी लागु छ, त्यो हेलमेट लागु छ। तपाईँ कहीँ कहीँ भिडियोमा पनि तपाईँले बिना हेलमेट लगाएको भिडियो भेटायो भने पुलिसले बोलाइहाल्छ। आउँदैछ, तयार भएछ। ल बाटोमा बाटोमा कुदाउनु बेसरी तेज। वापस पनि हुन्छ कहाँ? सिधा गराउनु कि टेढा? सिधा गराउनु किन टेढा मेढा गराएको र? ल ल ल्यो, सिधा गराउनु सिधा। किन टेढा मेढा गराएको र? सिधै जान्न र? हँ, जान्छ होला, तिमी नजाने होला। गिलास खाएर आउँछौँ के? आउनु न, खाने भए एक गिलास। कहाँ बोलाउने यहाँ 9 बजे अरे आना भन्ने मात्र। आउन, रोक्नु रोक्नु बस्नु, ताई बाँध्दैछौँ के।
टाई लगाउँदैछन् क्या, आउँदैछ। रुक्नु न एकछिन। एकजना, दुईजना, तिनजना तयार भएको यहाँ जान लागि पेन्सन क्याम्प। गर्मी छ यस्तो। छिटो आउनु। ल आउनु आउनु। ल पेन्सन क्याम्पमा यो मान्छेहरू जम्मा हुँदै रहेछन्। को को आएको तपाईँहरू? एक्लै हो?
एक्लै हो।
ढाकाढुकी ढल्काएर फेरि आज?
के छ त?
ठिकठाक।
भिडियो त
ल ह्याप्पी के अरे इन्डिपेन्डेन्ट डे आजको।
Same to you.
ल के छ प्रोग्राम आजको यार? यता सेट बनाउनुलाई आज पोलिक्लिनिकको लागि होला। यता मान्छेहरू जम्मा हुँदैछ बल्ल। झन्डा तयारी भइसकेको रहेछ यहाँ। यो सेक्सन यहाँ बनाएको छ कि यसरी पुरा रुम, पुरा पार्टिसन, अझ देखिन्न यहाँ पुरा पुरै यो।
अच्छा, यो बाहिर बाहिर बनाइछ है।
पुरा तपाईँको अलग अलग सेक्सन बनाएको छ, डक्टर साहबहरूको सेक्सनहरू यहाँ पुरा होइन। के अरे
एकदम ऊ रहेछ यार, यो अलिक चौडा हुनुपर्ने।
न सानो सानो क्याबिन बनाएको छ कि यहाँ पुरा तयारी भइसक्यो पोलिक्लिनिकको।
क्लोज गराइछ कि
यता मेन पुरा
Treatment room plus gyno.
Treatment room होइन?
Plus gyno.
Gyno.
यो तपाईँको
फिजियोथेरापी।
यो भइहाल्यो।
डक्टर पुरा एभाइलेबल पुरा आएको छैन क्या, पाएन क्या?
यो तपाईँको मेडिकल स्टोर भयो, यो फार्मेसी।
अच्छा, फार्मेसी उता काउन्टर छ पछाडिपट्टि?
पछाडि झ्यालबाट खुल्छ।
अच्छा।
यो मेडिकल फार्मेसी।
चलो, रुम त एभाइलेबल काफी छ यार हाम्रो।
यता यसको पछाडिपट्टि एउटा टर्च छ नि सर।
सिटिङ यहाँ रहेछ कार्यक्रम आजको। कुर्ची त पुरा नयाँ आएछ कि हजुर? इसिएसको होला होइन? हजुर। भोपु साहबहरू कट्ठा हुँदै हुनुहुन्छ। अब चाहिँ यहाँ एकछिनपछि झन्डा फहराउने काम हुन्छ यहाँ। ल अब लाइन अप, फ्ल्याग होस्टिङलाई रेडी।
होइन, पुरानो बुढो भयो भने नयाँ फेरि तपाईँहरूको स्टाफ।
यहाँ एकछिन गरेर जाऊ न।
अब
हामीले मिडियाकर्मी हो क्या, हामी यतै हुन्छ।
मैले विगत 5 वर्षदेखि गरिरहेको।
5 मिनट छ।
पाँचदेखि सुरु गरेको भेटघाट हुँदो रहेछ। फेरि पनि तपाईँहरूसँग बचेको एक साल बिएसबी सेक्रेटरीको ड्युटी निभाउनु किस्मतमा लेखेको रहेछ।
धन्यवाद।
र म आफैलाई सौभाग्यशाली ठान्दछु कि यहाँ कार्यक्रम 15 अगस्त र 26 जनवरीमा हामी चाहिने भारतीय सेनाको ओआइसी साहबले कार्यक्रम गर्दै आउनुहुन्छ र त्यो हिसाबले नै हामीले पनि यसलाई गरे राम्रो हुन्छ जस्तो लागेर मैले नै सुरु गरेको, डिएसबीमा अरूले गर्नुभएको थिएन। र अहिले पनि आउनु बित्तिकै हतार हतार यो तपाईँको स्टेज बनाउनु लगाएँ, थोडा बेस बनाउनु लगाएँ, अर्को चाहिने बेस बनाउँ भनेको अलिकति जग्गाले साथ दिएन। तपाईँ राष्ट्रगानको लागि।
ओ देश मेरे, तेरी शान पे सदके कोई धन है।
यो नेपाली सिंह संसारमा लम्किन्छ।
ल झन्डा होस्टिङ कार्यक्रम भइगयो। अब चाहिँ यहाँ सिटिङ प्लान, ल यहाँ चाहिँ सिटिङ प्लान हुँदैछ। अब यहाँ चाहिँ एकछिन कार्यक्रम हुन्छ, उसको बादमा फेरि चाय पानी जलपान प्रोग्राम। ल मान्छे खचाखच बस्ने कार्यक्रम हुँदैछ अब चाहिँ एकछिनपछि।
जिल्लाका सम्पूर्ण समितिका
सुने नसुने जस्तो
पूर्व अध्यक्षज्यूहरू, सुबेदार साहेब, एमसिएच गुरुजीहरूमा आज 15 को उपलक्ष्यमा भारतीय राजदूतावास रक्षा विभाग काठमाडौँ र जिल्ला सैनिक बोर्ड कोहलपुरको दिन चाहन्छु, स्वीकार्नुहोला। आज पश्चिम नेपाल, सुदूरपश्चिम नेपालको व्यक्तिहरूको लागि अति नै खुसीको कुरा भन्नुपर्छ कि आजको 15 अगस्तको प्रोग्राम सँगसँगै लगत्तै अब 2-4 दिनभित्र कर्नल तेजबहादुर थापा ओआइसी साहबको नेतृत्व र सम्पूर्ण टिमलाई धेरै धेरै बधाई दिन चाहन्छु, किनभने यो तपाईँहरूको अथक प्रयासको साथ तपाईँहरूले धेरै नै सङ्घर्ष गरेर ल्याउनु भएको विगत मैले 2 सालदेखि नजिकैबाट हेरिरहेको छु। सम्भवतः यो पोलिक्लिनिक अर्कै ठाउँमा साइन्स भइसकेको क्लिनिकको स्थापना भएको छ। यसको लागि पछाडिबाट सपोर्ट गर्ने सबै हुनुहुन्छ, तर फ्रन्टलाइन हजुरलाई यो अवगत हुनुपर्छ कि त्यतिकै भारत सरकारले यहाँ आएर पोलिक्लिनिक राखिदिएको होइन।
यो सायद यो अनुरोध भूमिबाट आउनुपर्ने हुन्छ कि जो यो पोलिक्लिनिकको जो सरी जो ट्रिटमेन्टको सिस्टम छ, कार्ड, त्यसपछि जुन तपाईँहरूको ओपिडी यहाँ हुन्छ, त्यसपछि एमप्यानलमा जाने सिस्टम।
कस्तो जिम्मेवारी निर्वाह गर्नुभयो, कति कुर्बानी गर्नुभयो, कति योगदान गर्नुभयो, त्यसको लागि म हजुरहरूलाई धेरै सल्युट भन्न चाहन्छु र हजुरको यो कामलाई म उच्च सम्मान गर्छु, कदर गर्दछु।
यति भयो भने बल्ल खबर गर्छ।
हृदय भएन हुन्छ, त्यसैले तपाईँले हृदय ठुलो बनाउनुहोस्, राम्रो बनाउनुहोस्, सबैले तपाईँलाई चिन्नुहुन्छ। बुझ्नुभयो सर? पोलिक्लिनिक जानु तपाईँहरूको ठुलो सपना रहेछ पहिल्यैदेखि नै। मैले यहाँ साहबहरूसित इन्टरेक्सन, जो साहबहरूसित भेट्छु म इन्टरेक्सन गर्छु, उहाँले भन्नुहुन्छ हामीले धेरैदेखि पहिला पैसा देखेको, सपना देखेको। जो मान्छेले सपना देख्छ त्यो मान्छेले नै त्यो सपना पुरा गर्छ, हो कि? आकाशमा हवाई जहाज जस्तै उड्ने सपना, चरा जस्तै उड्ने सपना देखेको उसले के बनायो? जहाज बनायो। बनायो। जुन मान्छेले पानीमा माछा जस्तै हिँड्ने सपना देख्यो उसले पानी जहाज बनायो। आज हजुरको घरमा घडी छ, मोबाइल छ, यो पनि कसैको सपना थियो, सपना पुरा गर्यो। तर सपना त दिउँसो उज्यालोमा नङ्गा आँखामा देख्नुपर्छ, सपना त सपना पुरा हुँदो रहेछ।
भोरे गाउँको एकजना हाम्रै भूतपूर्व घुमाउनु भयो, चारजना मैले भेटिसकेको थिएँ। अब यहाँ हाम्रो भूतपूर्वको मेन भनेको अहिले क्यान्सरको धेरै छ र अब त्यहाँ तपाईँको भोरे गाउँ भनेको अलि अवस्था नराम्रो छ, जङ्गल छ, बिचमा बाघहरू र त्यस्तो एउटा कुरा उहाँ हुनुहुन्छ। त्यहाँबाट किङ चढाउन आउनुहुन्थ्यो हजार।
अहिले चाहिँ यो हाम्रो कोहलपुरको पेन्सन क्याम्प, यो सामने चाहिँ पोलिक्लिनिकको जति पनि अफिसहरू जति पनि क्याबिनहरू बन्दैछ, यो बाहिर वेटिङ हल बन्दैछ। यो आज चाहिँ हामीले यहाँ 15 अगस्तको
दुईटा झन्डाको बिचमा बसेका छौँ। अघि हाम्रो अध्यक्षज्यूले पनि भन्नुभयो, त्यो अनुसार हाम्रो डिसिप्लिन छ फौजमा, जो जति पनि हामीले मिनिमम 15 साल गरेर आयौँ र हामी सबै फौजी हौँ।
मनाए। आज हामीले यहाँ झन्डा होस्टिङ गरेर फ्ल्याग होस्टिङ प्लस यहाँ अहिले कार्यक्रम चल्दैछ। यस्तो भवन यस्तो छ हाम्रो कोहलपुरको पेन्सन क्याम्पको भवन।
फौजमा हामीले सिकेको जो डिसिप्लिन छ, बुबुहरूले पनि त्यो लागु छ।
बाँकी एउटा भवन यहाँ पनि छ अर्को, यहाँ एसबिआई ब्याङ्कको पनि तपाईँको फेसिलिटी लिन सक्नुहुन्छ पेन्सनवालाहरूले।
यो होइन कि हामी त अब सिभिल भयौँ भनेर त्यस्तो किसिमको व्यवहारहरू हाम्रो बुबुबाट हुनु भएन भन्ने म आग्रह गर्दछु।
यहाँ यता एउटा भवन छ, यहाँ सिलाइ कता जति पनि सिलाइ कतै ब्युटी पार्लर जति पनि छ ट्रेनिङ यहाँ चल्छ तपाईँको। अनि यो साइडमा फेरि तपाईँको भूतपूर्व विकास समितिको स्टोरहरू छ, सामान राख्ने स्टोरहरू।
सबैलाई थाहा भएको कुरा हो,
उस साइडमा जमिन पनि छ भूतपूर्व विकास समितिको भूतपूर्वको।
पूर्व अध्यक्षज्यूले भन्नुभएको थियो, यो 2012 सालमा स्थापना भएको डिएसपी।
यहाँ ब्याडमिन्टन ग्राउन्ड पनि छ, यो खुला ग्राउन्ड छ।
मैले त्यो सेक्रेटरीको पद हेर्दाखेरि मलाई अलिकता खिन्न जस्तो लाग्यो, मलाई सिधै भन्नुपर्दाखेरि।
यहाँ अगाडि इन्ट्री गेट छ। उता एउटा सेट ओपन सेट पनि छ, त्यहाँ जहाँ हाम्रोहरूले कोही पनि कार्यक्रमहरू गर्न सकिन्छ।
किन भनेदेखि सेक्रेटरी साहबहरू जो स्थापना गर्दाखेरि सेक्रेटरी साहब हुनुभएको छ, उहाँले लगभग 5 साल गर्नुभएको रहेछ र बिचमा एक
यस्तो छ हाम्रो कोहलपुरको पेन्सन क्याम्पको दृश्य। अब चाय पानी जलपान, उसको बादमा फेरि
धन्यवाद।
डिस्पर्सल।
फोटोको बाद यहाँ चियापानको।
ल चाय पानी, अब चाय पानी बन्दोबस्त। ल यता खानेकुरा आइटम यहाँ। ल ल इसिएचएस पोलिक्लिनिक इनोग्रेसन भइहाल्यो यहाँ चाहिँ। इसिएचएस पोलिक्लिनिकको बोर्ड पनि लागिहालेछ यार। ल भर्खर लगायो क्या।
हाम्रो सुबेदार टेकबहादुर गुरुङ साहबले अहिले चाहिँ के अरे यो नास्ताको कार्यक्रम सुरु हुँदैछ हाम्रो डिएसपी कोहलपुरमा।
चाय पानी प्रोग्राम हुँदैछ, खाइदिउँ अब
र यो चाहिँ हाम्रो 15 अगस्तको जो कार्यक्रम छ त्यसको चाहिँ कार्यक्रम समाप्त गरेपछि जो जलपान कार्यक्रम हुन्छ त्यो कार्यक्रम गर्नको लागि उहाँ चाहिँ बिल्कुल तयारी हालतमा हुनुहुन्छ, गर्दै हुनुहुन्छ है भन्ने कुरा जानकारी गराइन्छ।
पानी पर्न लाग्यो त मौसम यार। यहाँ फोटो सेसन कार्यक्रम हुँदैछ। अब चाय पानी प्रोग्राम भइगयो। अब फोटो सेसन पछि फेरि उता ओपन ड्रिङ्क स्न्याक्स पनि छ फेरि।
मेरी जमी महबूब मेरी मेरी नस नस में तेरा इश्क बहे फीका।
गुड मर्निङ सबै साथीहरूलाई, गुड मर्निङ। अहिले हामी मर्निङमा पेन्सन क्याम्पतिर आउँदैछौँ। आज पेन्सन क्याम्पमा श्रमदान छ। श्रमदानमा हामीहरू यहाँ यो फुलहरू पाताहरू लिएर एकछिन यहाँ साफसफाइको लागि आएको। 19 तारिकमा यहाँ पोलिक्लिनिकको इनोग्रेसन पनि छ। त्यो कारणले हामी सबै भुपुर आज मिलेर साफसफाइ गर्ने प्रोग्राम छ। त्यसको लागि हामी आइरहेको छौँ। हेरौँ अब के के हुन्छ। साफसफाइ पानी परेर बुढिहाल्छ रातभर। ल काट्नुहोस् काट्नुहोस्, तपाईँहरू फौजमा फेरि पहिला काटेको याद ताजा गर्नुहोस्। यहाँ मैले यहाँ फौजबाट यहीँ लिएर आएको छु 3-4 घरमा यता डाइनामाइट साफ गर्नु खुब काम लाग्छ यार। पाता हान्नु भुलिहाल्न, यो जान्दैन सिभिलले हान्न फेरि यसरी। अहिले हाम्रो डिएसपी कोहलपुर डिएसपीमा साफसफाइ श्रमदान छ। आज 19 तारिकमा इनोग्रेसन छ पोलिक्लिनिकको। यहाँ हाम्रो पोलिक्लिनिक अफसर साहब पनि काम गर्दै हुनुहुन्छ। डिएसपी यहाँ साहब भनेर क्याप्टेन साहब, सेक्युरिटी साहब, अरू सब सुब्दार साहबहरू यहाँ काम गर्दै हुनुहुन्छ।